मार्छु मार्छु भनेर भन्थ्यो सधैँ, तर त्यसले आधी कल्चे मारेरै छोड्यो के। कुकरले हा'नेर टाउकोमा रगत जमै।
कहिले?
हिजो राति नै रातभरि पिटेको पिटै गरेको रहेछ के।
रातभरि? को?
तेरो देवरहरू तेरो पोइहरू आयो अनि तँलाई छुटाउन आयो भनेर हामीलाई नै चक्कु लिएर हान्न आयो क्या।
त अनि यसमा भाग लेखोस् र
चक्कु लिएर हान्न आएपछि अब हामी त आफ्नो हाम्रो पनि त बच्चाहरू छ, आफ्नो बच्चाको लागि नै हामी त ज्यान बचाउन पऱ्यो नि त।
कुकरले?
कुकर घरै छ, त्यो आशा नै कुचेको छ कि कुकरको।
त्यसरी मेरो मम्मीलाई तडपाएर तडपाएर मारेको थियो नि, त्यस्तरी नै त्यसलाई पनि तडपाई तडपाई मार्न पर्छ। घुँडा घुँडामा सबै चोट छ, रातो रातो सबै शरीरै के कुनै भाग पनि छोडे छैन क्या त्यो मान्छेले।
कुकरले हाने हिर्काउन
कुनै भागमा पनि छोडे छैन क्या त्यसले।
रातभरि।
गुहार गुहार माग्दा पनि मुख थुनेर घाँटी अचाडेको रहेछ कि मम्मीले। मुख थुनेर घाँटी अचाडेपछि कति तडप्यो होला त नि मम्मी। हामीले
पहिलोचोटि घर पुगेर हान्न सुरु गर्यो,
लोट्यो भने त कति दुख्छ, कति घाउचोट लाग्छ।
पहिला कामबाट घर पुगेर हान्न सुरु गर्यो, त्यसपछि हामीले छुट्याइयो।
मम्मीलाई त्यसरी कुकरले टाउकोमा हान्दा शरीरमा एउटा भागमा नछोड्दा मम्मीलाई कस्तो भयो होला त नि।
दर्शकवृन्द, पोखरामा आज मात्र अर्को एउटा अनौठो घटना घटेको छ। घरमा भएका श्रीमान श्रीमतीको झगडामा श्रीमानले कुकरले हा'नेर श्रीमतीलाई सख्त घाइते बनाएपछि यतिखेर गण्डकी हस्पिटलमा उनको उपचार भइरहेको छ। उनको छोरी र देवर हामीसँग हुनुहुन्छ।
देवर
बहिनी, तिम्रो नाम?
मेरो मन्जु परियार हो।
तपाईँको?
सोमबिक
अनि बाबाले चाहिँ के अरे बाबा अनि बहिनी आएर अनि रुँदै भने, अनि के अरे मम्मी छैन, बहिनीहरू रुँदै बसेछन् घरमा एक्लै भने छन्। अनि ढोका खोल ढोका खोल भने घरबेटीलाई बोलाएर ढोका खोल ढोका खोल भनेको, घरबेटीलाई गएर ढोका खोल भनेर अनि भनेर भने। अनि बाबा घरमा जानुभयो लिएर, अनि म पनि बहिनी सँगसँगै गएँ, सासू ससुरा सबै गयो। त्यहाँदेखि दिनदिनै पिटेर अनि मेरो मम्मीलाई तडपाई तडपाई मार्न खोजेको के।
आज चाहिँ के भयो भन त? तिमी घरमै थियौ?
अनि राति हामी अनि हिजो राति चाहिँ दिउँसो नि गएँ म एकचोटि है साइला बा, दिउँसो नि म गएँ, मम्मीलाई उठाएँ। अनि साइला बाले नउठाई मम्मीको शरीर दुखे सुत्न दे भन्नुभयो। अनि मैले सुत्न दिएँ। अनि म घरतिर गएँ। अनि बेलुकापल्टि त अनि म फेरि मम्मीलाई भेट्न आएँ। अनि मम्मी फ्रेस हुनुहुन्थ्यो, केही पनि खानुभएको थिएन। बाबाले चाहिँ एकदम रक्सी झ्याप भएर आउनुभएको थियो। अनि रक्सी झ्याप हिजो राति
आज?
हिजो बेलुका
हिजो राति?
अनि एकदम रक्सी झ्याप भएर आउनुभएको थियो। अनि रक्सी झ्याप भएर आएर अनि हाम्रो अगाडि नि नराम्रो नराम्रो शब्द बोलिरहेको थियो कि, हुने नहुने बोलिरहेको थियो बाबाले है। हामीलाई पनि मान्छे नगनेको, छोरछोरीलाई पनि मान्छे नगरेर कस्तो नराम्रो शब्द बोल्नुभएको। अनि बहिनीलाई पनि घरबाट निकालिदियो। त्यति बेला ठाडेको उनी ठाडे जुरुक्कै उठेर पिट्न लास्टरी त निस्केर गइहाल्ने, मेरो घरमा नबस।
कति वर्षको बहिनी?
14 वर्षको बहिनी हो।
अनि
अनि मेरो घर बस्दै नबस्दा निस्केर गइहाल भन्नुभयो। अनि निस्के। अनि ल त नि नराखे तापनि मैले एउटा बहिनीलाई त लगेर राख्न सक्छु नि त भनेर अनि लगेर राखेँ। तर त्यसले चाहिँ के सोचे रहेछ भने यसलाई पनि लहर्छु अनि मेरो मम्मी यसको आमालाई मार्छु भन्ने सोचले रहेछ कि त्यसले त्यस्तो गरेको चाहिँ। त्यसले पनि त्यसरी मार्छु भन्ने सोच रहेछ। अहिले तँलाई मार्छु मार्छु भनेर भन्थ्यो सधैँ, तर त्यसले आधी कल्चे मारेरै छोड्यो के। आधी कल्चे बनाएर छोडेपछि त मार्यो नि।
केले हानेको?
कुकरले हा'नेर टाउकोमा रगत जमै।
कहिले?
हिजो राति नै रातभरि पिटेको पिटै गरेको रहेछ कि।
हिजो राति? रातभरि? को थियो मम्मीसित त्यहाँ अरू?
कोही थिएन छुट्याउन, साइलाबाहरू सबैजना थिए।
त्यहाँ मम्मीसँग कोही हुनुहुन्न, हामी नै हो सँगै बस्ने फ्यामिली। अनि हामीले चाहिँ अब किन झगडा गर्ने, किन यस्तरी पिट्ने, एकचोटिको गल्तीलाई सदाबहार दोष दिँदै पिट्दै गरेर मान्छे मऱ्यो भने के हुन्छ भन्ने त्यो हिसाबले हामी चाहिँ छुट्याउन गएको। अनि हामी छुट्याउन जाँदाखेरि हामीलाई नै अब तेरो पोइ आयो, ऊ तेरो देवरहरू तेरो पोइहरू आयो अनि तँलाई छुटाउन आयो भनेर हामीलाई नै चक्कु लिएर हान्न आयो क्या।
त अनि यसमा भाग लेखोस् र त पनि
हिजो बेलुकी?
हिजो बेलुकाको कुरो।
छुट्याउन आउनु।
अनि हामीलाई नै चक्कु लिएर हान्न आएपछि अब हामी त आफ्नो हाम्रो पनि त बच्चाहरू छ, आफ्नो बच्चाको लागि नै हामी त ज्यान बचाउन पऱ्यो नि त। अनि चक्कु देखेपछि कसरी अगाडि जानु त? जाने त कुरो भएन, रक्सी आएको बेला मान्छेको भर हुन्न, कति बेला हान्छ कति बेला के गर्छ हुन्न के। अनि हामी छुटाएर उता पठाएको नि हो। अनि हामी सुतेको समयमा हामी सुत्यो, ऊ उता गएपछि हामी अब खानासाना दिनभरि घर खेलाउनुपर्छ, हामी आरन काम गर्ने मान्छे।
ए
अब बिहान कमाए बिहानै खाने, बेलुका कमाए बेलुका खाने मान्छे हामी हो। अब त्यही छ हाम्रो आहारा नै। अनि त्यो स्थितिमा हामीले सम्झाउन जाँदाखेरि उल्टो हामीलाई चक्कु लिएर मेरो मालदाइ अनि म थियो कि त्यहाँ, छोरा मान्छेमा त्यहाँ मेरो मालदाइ र म मात्र थियो कि, ठुलाई छोडेर, ठुलाई त अब उसको बा हो, अनि मालदाइ र म थियो। हामी दुई दाजुभाइ छुटाउन जाँदाखेरि तेरो पोइ आयो, ऊ छुटाउन आयो भनेर हामीलाई नै चक्कु लिएर हान्न आयो कि। अनि हामी उता गएर आफ्नो घरभित्र बस्यो। अनि आफ्नो घरभित्र बसेको समयमा आएर हामी त अब खाना साना आएर सुत्यो, भुसुक्क भयो। अब त्यो बेला कुन बेलामा आएर ढोका खोलेर भित्रबाट लक लगाएर अनि हान्न सुरु भयो क्या कुकरले।
कुकरले
कुकर घरै छ, त्यो आशा नै कुचेको छ कि कुकरको।
पुलिसले चाबी लगाइदिएको छ कि घरमा अहिले।
घरमा
त्यो सबुतहरू छ त्यहाँ।
अनि हामीले त अब
कतिखेर थाहा पायो तिमीले चाहिँ अनि मम्मीलाई त्यसरी कुकरले हान्नुभयो बाबाले?
बिहान बिहान पख अनि मैले बहिनीलाई अनि जा सानो बहिनी।
बिहान बहिनीलाई हेर्न पठाएपछि चाहिँ बहिनीले हेरेर अनि दिदीलाई गएर भनेर अनि बल्ल थाहा भएको दिदीलाई चाहिँ, बहिनी चाहिँ बिहानै आएर हेरेको।
कतिखेर ल्यायो हस्पिटल चाहिँ?
हस्पिटल 11, 12 त्यस्तै बिचतिरै हो।
अनि पुलिस 10 बजीतिर, 10 बजे थियो। अनि भान्जालाई स्कुल पठाएँ, अनि बैदामको नम्बर मागेर अनि फोन गरेर अनि आउनु भने। अनि उनीहरू चुकुर लाएर सुतेको रहेछ, मम्मी मऱ्यो कि बाँच्यो थाहा नरहेछ। अनि गएँ, अनि 10 बजीतिर थाहा पाएको।
मम्मी बोल्नुहुन्थ्यो तिमी आएपछि?
अह, बोल्न पनि सक्नु भएन, होसमा नि हुनुहुन्न।
हिजोको बिहानसम्म बोल्ने, अलिअलि सुस्तो सुस्तो हिँड्ने, तातो चिसो चियापानीहरू खाने गरिरहनु भएको थियो गर्न चाहिँ।
हिजो दिउँसो।
अनि हिजो बेलुका आएर झगडा भएपछि अचानक सिकिस्तै हुनुभएको क्या।
त्यसपछि
त्यसपछि हिजोको बेलुका कामबाट आएर झगडा गरेपछि चाहिँ सिकिस्तै हुनुभएको।
मम्मीसित मम्मी नबोल्नुभन्दा जुन बोल्न सक्नु भएको छैन नि अहिले, अब कुकरले हाने भनिसकेपछि त्योभन्दा पछाडि त्योभन्दा अगाडि मम्मीले के भन्नुभएको थियो, के भन्नुभएको थियो नानी तिमीलाई?
केही नि भन्नु भएन कि मम्मी तिमीलाई गाह्रो भयो, मैले हिजो हानेको पिटेको, मम्मी तिमीलाई गाह्रो भयो भन्दा पनि अँ भन्नुभयो। मलाई भएन, म अलिअलि खान सक्छु, तातो तातो चिसो खान सक्छु भन्नुभयो।
अहिले मम्मीलाई कहाँ के
अपरेसन,
अपरेसन उमा
टाउको अपरेसनमा भित्र
गण्डकी हस्पिटलमा अपरेसन वार्डमा?
टाउको अपरेसन वार्डमा अपरेसन हुँदैछ। हस्पिटलले गरिदिएको त गरिरह गर्ने कुराहरूमा त, तर झ्याप्प
हस्पिटलले गर्ने सहयोग गरिदिनु भयो। अब हामीहरूले अब गरौँ, हामीहरूले गरौँ यो त्यो गर्न सकिएन।
हामीसँग
भन त।
हामी अब बिहान कमाए बिहान खाने, बेलुका कमाए बेलुका खाने।
स्थिति छैन, हामीसँग त्यति
अब उहाँ
हेल्प गरिदिनु।
औषधिहरू ल्याउनका लागि गाह्रो छ भन्ने हो।
गाह्रो छ सर।
हामी त अहिले कमाएर अहिले खाने मान्छे हो, हामीसँग त स्थिति पनि छैन।
अब ऊ अब उसको घर गएको मान्छे, अब उहाँ दुईवटा छोरी छ, त्यो दुईवटा छोरीले गर्ने कुरो भएन, गर्ने र ल्याएर गर्न पनि सक्ने कुरो भएन कि।
मेरो
अब हामीहरू हो
मम्मी बाँचिहालेछ भने पनि, आधी कल्चे भएर बाँचेछ भने पनि त्यसलाई कडाभन्दा कडा सजाय दिनपर्छ के। त्यो मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय दिनैपर्छ। जसरी मेरो मम्मीलाई तडपाएर तडपाएर मारेको थियो नि, त्यसरी नै त्यसलाई पनि तडपाई तडपाई मार्न पर्छ।
अहिले उसलाई बैदाम चौकी लिएर गएको छ, तिमीले बोलाइदिएको हो?
अँ, मैले थाहा पाएँ त्यसपछि।
तिमी थाहा पाएपछि मम्मी भठा गयो होइन? जाँदाखेरि चाहिँ मम्मी कहाँ हुनुहुन्थ्यो?
मम्मी बाबा दुइटै चुकुल लाएर सुते रहेछ। मम्मी त बेहोस रहेछ, थाहा नपाएर रहेछ। ऊ त मजाले सुतेर बसिरहेको।
मम्मीलाई हानेर रातभरि कुकरले हाने
यस्तो घुँडा घुँडामा, घुँडा घुँडामा सबै चोट छ, रातो रातो सबै शरीरै, के कुनै भाग पनि छोडे छैन क्या त्यो मान्छेले।
हिर्काउन,
कुनै भागमा पनि छोडे छैन क्या त्यसले।
रातभरि हिर्काएको छ
रातभरि पिटेको पिटै गरे रहेछ के।
तपाईँको 9-10 बजेदेखि सुरु गरेको तपाईँको 1-2 बजेसम्म, 2:30-3 बजेसम्म चाहिँ नन हानेको हानै भयो क्या, नन स्टप कुकरै कुकरले हान्ने के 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 हान्ने भयो क्या।
राति। तपाईँहरूले सुन्नुभएको थियो?
अब त सुनियो सर, अब सुने पनि के गर्नु त नि, जान मिलेन। चक्कु लिएर बसेपछि हामी अब जान मिलेन। नर चक्कु हातमा नभएको भए हामी गएर छुट्याएर कोहीलाई कता कोहीलाई कता पठाउन नि सकिन्थ्यो सर।
पहिला त
अब हातमै चक्कु भएपछि त हामी कसरी जान्थ्यो नि ल भन्नुहोस् ल।
छुट्याएर त लैसक्नु भएको रहेछ, हातमा चक्कु नहुँदा छुट्याएर उ गर्नुभयो रहेछ।
हातमा पहिला चक्कु नहुँदासम्म हामी गएर छुट्याएको नि हो।
अनि पछिको टाइममा चाहिँ हातमा चक्कु लिएर
ए
चक्कु नहुँदासम्म हामी गएर छुट्याएर भाउजूलाई भित्र दाइलाई बाहिर गराएको नि हो।
नचाउनु भयो रहेछ।
ए
अब पछिल्लोपल्ट अब हातमै चक्कु लिएर अनि ढोकामै उभिएर कोही भित्र छिरेछ भने जो छिर्छ त्यसलाई हानिदिन्छु भनेपछि हामी त कसरी भित्र छिर्नु त नि सर?
त पनि यो भागमा सामेल छस्।
भित्र छिर्नु त कुरै भएन नि त।
हिजो बेलुकी नै प्रहरीलाई फोन गरे भयो।
हामी नै अब प्रहरीलाई फोन गर्न पाएको भए त्यो हुन्थ्यो। अब हामी उतै यता गर्दा उता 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 गर्दा गर्दा हामी त्यस्तै भयो। अब छेउछाउको मान्छेहरू अब भन्छन् हामीलाई भन्न सकिनस् भनेर भन्छ। अब हामी उनीहरूबाट भन्न जाने कि छेउछाउमा भएपछि त सुनिन्छ नि त, झगडा भएको हल्ला भएको त सुनिन्न र सर। उनीहरू पनि त उठेर यसो वार गरिदिनु पर्ने हो। हामीले त सक्ने त हामीले गरेको हो नि त।
मम्मीले गुहार गुहार माग्दा पनि मुख थुनेर घाँटी अचाडेको रहेछ कि मम्मीले। मुख थुनेर घाँटी अचाडेपछि कति तड्प्यो होला त नि मम्मी। हामीले हामी लोट्यो भने त कति दुख्छ, कति घाउचोट लाग्छ।
पहिलोचोटि घर पुगेर हान्न सुरु गर्यो, पहिला कामबाट घर पुगेर हान्न सुरु गर्यो, त्यसपछि हामीले छुट्याइयो।
मम्मीलाई त्यसरी कुकरले टाउकोमा हान्दा शरीरमा एउटा भागमा नछोड्दा मम्मीलाई कस्तो भयो होला त नि, कति तड्पियो होला मम्मी। मैले भन्छु कि मेरो आमालाई जसरी तडपाएर मारे त्यसले, आधी कल्चे बनाए, त्यसलाई पनि त्यस्तै सजाय दिन पर्यो कि, त्योभन्दा कडा सजाय दिन पर्यो त्यसलाई। अहिले हस्पिटलमा छौँ, हामीसँग एउटा स्थिति पनि छैन, केही दबाई सबाई किन्ने पनि स्थिति छैन।
अहिलेसम्म यहाँभित्रको खर्च चाहिँ हस्पिटलले बेहोरेछ?
यहाँभित्रको
अहिलेसम्म गरेको खर्च चाहिँ हस्पिटलले बेहोरिदिनु भयो। अब यसपछि बाहिर किन्ने औषधिहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्नुहुन्छ यहाँको सिस्टर डक्टरहरूले।
हस्पिटलले बेहोरिदिनु भयो।
अब हामीसँग त छैन सर, हामी त अब बिहान कमाए बिहानै खाने, बेलुका कमाए बिहानै बेलुकै खाने। अब दिनभरि आरनमा काम गरेर त दुइटै हतियार बनाए पनि कति नै आउला र हामीलाई त। अब दुइटा हतियार बनायो भने तपाईँको 500 रुपियाँ आउला धेरैमा। त्यो 500 रुपियाँले त हामीलाई त अब खाने कि यता ल्याएर गर्ने कि, अब यता ल्याएर गरौँ उता घर बच्चाहरू छ उनीहरूलाई भोकै राख्नु पऱ्यो, उता गरौँ यता बिरामीलाई त्यत्तिकै राख्नु पऱ्यो। हाम्रो स्थिति चाहिँ त्यस्तोमा छ कि सर अहिले।
के भन्छौ नानु अब तिमीलाई हेरिरहनु भएका जति दर्शकहरू हुनुहुन्छ होइन, यस्तो दुःखद घटना आफ्नै बुवाले होइन अब मम्मीलाई त्यस्तो गर्नुभयो, यहाँ हस्पिटलमा हुनुहुन्छ अहिले, अब के भन्छौ? कसैलाई सहयोग गरिदिनुहोस् भन्छौ?
मेरो मम्मी बचाउन पर्यो, जे भयो नि जस्तो भयो नि। मेरो आफ्नो जन्म दिने आमा भनेको आमै हुन्छ, फेरि फेरि पाइँदैन आमा भनेको। मलाई सहयोग गर्ने दिदी बहिनी दाजुभाइले चाहिँ मलाई हेल्प गरिदिनु, मलाई चाहिँ होइन मेरो मम्मीलाई चाहिँ हेल्प गरिदिनु, बचाउने हो। मैले मात्र सोचेर भएन, तर मेरो सानो दुईवटा बहिनीहरू छ, दुईवटा बहिनीहरूको बिजोग हुन्छ, एउटाले त दुध चुस्दै छ,
कति उमेरको?
3 वर्षको।
जम्मा सानो बच्चा छ।
सानो बच्चा छ।
3 वर्ष छ तर सानै छ सर। त्यो बच्चालाई भिटामिन पनि नपुगेर त्यस्तो भयो जस्तो के।
एउटा त दुध खाने बच्चै हो, उसले दुध खोज्छ, उसलाई त बचाउन पर्छ मेरो मम्मीलाई। मलाई चाहिँ अलि हेल्प गरिदिनु, हामीसँग स्थिति पनि छैन।
हस् हस्।
अब मम्मीलाई बचाए पो बच्चा बच्ने भयो। अब मम्मी नै बचेन भने त बच्चाको त झन् बिजोग हुने भयो सर। अब त्यसै त खानै नपाए जस्तो यत्रै छ सर। अब त्यसलाई बचाउनको लागि भयो भने मम्मीलाई त बचाइदिनु पर्यो।
यत्रो त्यो कुपोषण लाए जस्तो छ कि, पातलो छ बहिनी, सानो छ, 3 वर्षको जस्तो पनि छैन त्यो बच्चा।
3 वर्षको बच्चा त्यो 17-18 दिन 20-22 दिनको बच्चा जस्तै छ, यत्रै छ 3 वर्ष पुगेको बच्चा नि।
मलाई मम्मीलाई केही भइहाल्यो भने मम्मीको आमा छ, उसलाई उस कहाँ बस्ने, कहाँ के खाने भन्ने उसलाई पनि टेन्सन हुन्छ। बहिनीहरू छन्, उनीहरूको पनि बिजोग हुन्छ, कहाँ बस्ने, कहाँ बस्ने। मेरोमा त 2-4 दिन राखौँला रे, मैले खाना दिउँला रे, त्यसपछि त मसँग स्थिति हुन्न नि।
अहिले बहिनीहरू कहाँ छ?
स्कुल गएको छन्।
स्कुल गएको छ। थाहा छ बहिनीहरूलाई मम्मीले यहाँ ल्याएछ भन्ने थाहा छैन?
थाहा छैन उनीहरू स्कुल गएपछि बल्ल यहाँ
सानसानै छन्, एउटा 7 वर्षको हो, एउटा 3 वर्षको हो, सानै छन् दुईवटा बहिनीहरू त।
अरू नहेरे नि त्यो बच्चाहरूलाई हेरेर भए पनि सबै मिलेर सहयोग गरिदिनु होला। त्यही अब बिरामी त जसो तसो बिरामी नै भइहाल्यो, त्यो बिरामीलाई नसोचेर त्यो बच्चालाई भयो नि सोचेर सबै मिलेर सहयोग गरिदिनु होला।